हामी यहाँ देख्न सक्छौँ यो टिम पुरै टिम लागि परेको छ यति बेला काठमाडौँ महानगरपालिकाको टिम। दर्शकवृन्द, यो वर्षौँदेखि रहेको यो पसलहरू लगायतको टहराहरू यहाँ चाहिँ यस अगाडि कसैले हटाउन सकेको थिएन, पहिलेका मेयरहरू, पहिलेको नेतृत्वहरूले। तर अहिले बालेन शाह निर्वाचित भइसकेपछि, स्वतन्त्र बाटोमा निर्वाचित भइसकेपछि र उहाँले प्रहरी प्रमुखमा एसपी राजुनाथ पाण्डेलाई ल्याइसकेपछि एसपी साहब पाण्डेको निडर स्वभाव लगायत मेयर साहब बालेन शाहको भिजनले गर्दा यो सम्भव भएको छ। महानगरको प्रहरी बल नै खटिएको छ यति बेला सर्वसाधारणको सामान जोगाउनको लागि, निकालिदिनको लागि डोजर लगाउने हुँदाखेरि।
सूचना अलिकति पहिले दिएर अलिकति व्यापक प्रचार प्रसार गरेर बल्ल चाहिँ यो काम गर्नुपर्ने।
हजुर, किनभने बाघ आयो बाघ आयो भनिरहन्थ्यो रे एउटाले सधैँभरि, होइन?
काम त राम्रो हो। हजुर हजुर हजुर
जिस्काउँथ्यो रे, ढाँट्थ्यो रे, लास्टमा साँच्चै बाघ आएको थियो रे, उसले टेरेको थिएन रे भने यस्तो भएन यहाँ।
हजुर हजुर। त्यस्तै त भयो तपाईँको, यो त ढिलो चाँडो गर्नै पर्ने काम हो।
किनभने महानगरले सूचना निकालेको आज 55-60 दिन प्लस भइसक्यो होइन, किनभने यस्ता सूचना त पहिले पनि निकाल्थ्यो।
हजुर हो, तर खासमा गोर्खापत्रमा एउटा निकालेर रहेछ हजुरको, तर जहाँ जहाँ भत्काउनु पर्ने त्यहाँ त्यहाँ सबै ठाउँमा सूचना टाँसेर त्यसरी गर्न पाएदेखि सबैजनालाई तपाईँको चाहिँ सहज हुन्थ्यो भन्ने कुरो।
हजुर हजुर, जे होस् यो कदम चाहिँ सकारात्मक छ।
कदम एकदम राम्रो छ सर।
कस्तो लाग्छ तपाईँलाई मेयर बालेन शाह?
मेयर अब भर्खर आउनुभयो, उहाँलाई चाहिँ तपाईँको 4-5 वर्ष काम गर्न दिनुपर्छ, बल्ल थाहा हुन्छ। आउने बित्तिकै भर्खर 3 महिना 4 महिना भयो निर्वाचित भएर आउनुभएको होइन, त्यसपछि 3-4 वर्ष काम गरिसकेपछि मात्र उहाँ कस्तो भन्ने कुरो थाहा हुन्छ।
हो हो हो, दिउँसोको सङ्केत बिहानीले गर्छ भन्छन्, जे होस् बिहानीले सङ्केत कस्तो गरिदियो?
हजुर राम्रै गरेको सङ्केत चाहिँ।
रोक्न लाउनु पर्यो।
अथवा अथोरिटीलाई बोलाउनुहोस् त। तपाईँले स्पेस खालि बाहिर निकालिदिनुहोस् क्या, योहरू निकाल्नुहोस्। हाम्रो 35 दिन सूचना तपाईँले सार्वजनिकमा आइसकेपछि तपाईँले के गर्नुभयो? के गर्नुभयो? होइन, मैले भने नि हजुरलाई, हामीले 35 दिनको टाइम दिएको थियौँ नि, के गर्नुभयो त्यो बेलासम्म हजुरहरूले? महानगरपालिकाले दिएको जुन 35 दिने सूचना जहाँसम्म साउनको 2 गते होइन,
हटाउने काम त भइरहेछ नि त।
कहाँ भएको छ, के भएको छ? होइन, अहिले होइन, तपाईँले यो सबै यो जुन ऊ छ नि, यो निकाल्नुहोस् अहिले, मान्छे बोलाएर अहिले मेरो अगाडि अहिले निकाल्न सुरु गर्नुहोस्। यो जुन बार्नु भएको छ नि, त्यो सबै खोल्नुहोस्, पहिला खोल्नुहोस्, अनि त्यसपछि हामी यहाँ निस्किन्छौँ। बोलाउनुहोस्, मान्छे बोलाउनुहोस्, अहिले बोलाउनुहोस्।
आदरणीय दर्शकवृन्द, यति बेला काठमाडौँ महानगरपालिकाको टिमले यो कोटेश्वरको भाटभटेनी स्थित अन्डरग्राउन्डलाई खाली गर्ने काम गरिरहेको छ। नक्सा पास अनुसार यसमा पार्किङ हुनुपर्नेमा अन्य प्रयोजनको लागि प्रयोग भइसकेपछि काठमाडौँ महानगरपालिका अर्थात् बालेन शाह नेतृत्वको टोली, मेयर साहब जुन बालेन शाह उहाँको डोजर पनि यति बेला बाहिर आएको छ। यद्यपि अहिले यहाँ भने मानवीय हिसाबले निकाल्ने काम भइरहेको छ र यो अन्डरग्राउन्ड खाली गराउने काम भइरहेको छ। हामीले यहाँ
प्याकिङ पहिले यो निकाल्नु, प्याकिङ गर्दै गर्नुहोस्, यो पहिला निकाल्नुहोस्, बाहिर निकाल्नु, हङकङ बनाइदिन्छ है, त्यसपछि निकाल्नुहोस्। यो अहिले बाहिर निकाल्नु, अहिले बोलाउनुहोस्, हामी कुरेर मात्रै जान्छौँ, यो निकालेर मात्रै जान्छौँ हामी। तपाईँहरूको मिस्त्रीहरू बोलाउनुहोस्, तपाईँको उनीहरूलाई भन्नुहोस्, यो त कम्पनी ल अहिले निकाल्न सुरु गर्नुहोस् मेरो गाडी। तपाईँले आज 55 दिन भयो, के भन्नुभयो तपाईँले? आज 55 दिन हुँदाखेरि तपाईँले भन्नु मिल्छ? यो प्याकिङको ठुलो कुरा, यो निकाल्नुहोस् पहिले। तपाईँहरूको आफ्नैलाई पार्किङ चाहिन्थ्यो, हाम्रो लागि हो र?
तपाईँले केही गर्नु पर्दैन,
होइन, माथि कुरा होइन, तपाईँ 55 दिन भयो, सुरु गर्नुहोस् ल। कति बेरमा आउँछ तपाईँहरूको? ल 10 मिनट वेट गर्छौँ, 10 मिनटमा हामी कुर्छौँ, यहाँ साइड लगाएर बस्छौँ हामी, कुर्छौँ 10 मिनट, केही छैन। यस्तो हो, अब यो पार्किङ भनेर तपाईँले बाहिर बोर्ड देखिसक्नु भएको छ नि होइन, पार्किङ भनेर। यो बेसमेन्ट पार्किङमा चाहिँ पार्किङ प्रयोजनको लागि भनेर उहाँले आफ्नै प्रस्तावमा हामीले चाहिँ यो स्वीकृति महानगरपालिकाले स्वीकृति दिएको उहाँलाई यो बिल्डिङ। र हामीले साउनको 2 गते जस्तो लाग्छ मलाई, उहाँलाई नै उहाँहरू सबैलाई लगायतका यस्तो किसिमको यस्तो प्रकृतिको ठाउँमा चाहिँ पार्किङको चाहिँ स्पेसमा चाहिँ अन्य कुनै प्रयोजन नगर्नुहोस् र गरेको भएदेखि हटाउनुहोस् भनेर हामीले 35 दिने सूचना साउन 2 गते नै दिएको। आज झन् 55 दिन भइसक्यो। 55 दिन हुँदाखेरि पनि 55 दिनमा आउँदाखेरि हामी सुरु गर्छौँ भन्ने चाहिँ अलिकति जायज भएन कि, जायज भएन कि। हामीलाई ठुलो सानोसँग मतलब भएन, हामी कसैलाई ठुलो पनि मान्दैनौँ, सानो पनि मान्दैनौँ, सबैलाई समान हो। हामीलाई हामी समान दृष्टिले सबै नागरिकको सबै समान हो, कोही सबै समान, ठुलो सानो भन्ने नै भएन नि हामीलाई त।
कानुनको नजरमा सबै समान हो नि।
तर ठुलोले कानुन नमाने जस्तो देखियो नि त सर आज।
अब ठुलो तपाईँले बनाउनु भयो होला, के गर्नु होला, मेरोलाई समान हो। म आउनु अनुगमनको सिलसिलामा यहाँ आएँ, यहाँ यस्तो देखेँ, यो हटाउनुपर्छ यो भनेर म सुरु गराउनुपर्छ। अहिले
भनेपछि आज भाटभटेनीको पार्किङ खुल्छ।
खुल्न पर्छ, खुल्न पर्छ। को हुनुहुन्छ यहाँको? यो अटोको के हो, शान्ति हो कि के हो? शान्ति अटो। ल बोल, को हुनुहुन्छ तपाईँले? यसरी बाटोमा गाडी राखेर सेल गर्नुहुन्छ भने हाल्नुहोस् न, सुरु गर्नुहोस् न, सुरु हाल्न सुरु गर्नुहोस् अहिले। तपाईँहरू यार अचम्म छ, आफ्नो कम्पाउन्डभित्र आएर गर्नुहोस् न। ल हाल्नु, हटाउनुहोस् अहिले।
हटाइदियो बाबु, हटाइदियो।
यो पर्खाल भत्काउनुहोस्। भोलि 24 घन्टाभित्र, अहिलेको 24 घन्टाभित्र कुनै पनि संरचना देख्न नपाउँ। हस् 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 है, खालि सुरु गर्नुभएको छ, यति गरिदिनु है।
हामीले बोलाएको छौँ मान्छेहरू है, के भन्नु।
भोलि 24 घन्टाभित्र आउँदाखेरि तपाईँको केही नहोस्। हस्, धन्यवाद। हस्।
विशेष गरी अहिले कोटेश्वर क्षेत्रमा महानगरको डोजर चल्दैछ। सुनिल केसी हुनुहुन्छ युवा समाजसेवी एवं बालेन शाहको विषयमा उहाँ एकदम निकट पनि हुनुहुन्छ र यो महानगरको गतिविधिलाई नजिकबाट वाच गर्दै हुनुहुन्छ। नमस्ते सर, तपाईँले त आफ्नो क्षेत्रमा डोजर बोलाएको बोलाइ गर्नुहुन्छ त सर?
हस्, धेरै धेरै धन्यवाद। अब तपाईँको हामीले 35 दिनको सूचना निकालेर त्यसपछि बोलेर त्यसपछि भनेर त्यतिले पनि नपुगिसकेपछि दुई हात जोडेर अनुरोध गर्दाखेरि पनि नमानिसकेपछि के गर्ने त? तपाईँको अनुरोधलाई पनि अनुरोध अनुसारले त्यो मान्दैन भने अनि तपाईँको ती हामीले उहाँहरूलाई त के आरती गर्नुपर्ने, पूजा गर्नुपर्ने? त्यसैले गर्दाखेरि उहाँहरूले नमानिसकेपछि हामी बाध्य भएर डोजर अहिले कोटेश्वरमा लागिरहेको हो।
डोजर ल्याउनु पर्यो, भाटभटेनी पनि छोड्नु भएन
यहाँ कसैलाई काखा पाखा गरिएकै छैन।
है।
ढुक्क हुनुहोस्, किनभने हामीले पहिले भनेका थियौँ यो हाम्रो त्यो तेरो यो मेरो भन्ने चलन छैन, यो काखा र पाखा गर्ने पनि हाम्रो त्यो सोच पनि छैन। हामीले अगाडि देखेका कानुन विपरीत जोसुकै होस् कसैलाई पनि छोड्नेवाला छैनौँ।
हजुर, अनि नगर प्रहरीहरू पनि बिहानदेखि खटेको खटै हुनुहुन्छ। राजु सर, स्वयं राजु सर आफै, राजुनाथ पाण्डे जो प्रहरी प्रमुख हुनुहुन्छ महानगरको, उहाँ पनि खटिरहनु भएको थियो।
पाण्डेजी
आजभोलि त उहाँहरूलाई पनि भ्याइ नभ्याइ छ।
उहाँहरूलाई पनि भ्याइ नभ्याइ छ। तपाईँको मिडियाबाट पनि एउटा कुरा, अघि राजुजीलाई त मैले अन the स्पटै भनेको थिएँ, उहाँको आज जन्मदिन पनि हो, उहाँको लागि एउटा जन्मदिनको शुभकामना पनि हामीले दियौँ। जन्मदिनको काममा पनि आज यसरी अगाडि बढिरहनु परेको छ सुनिलजी भन्ने हुनुहुन्थ्यो, किनभने हामीले गरेर सभ्य समाज बन्छ भने why not, किन नगर्ने भनेर हामी अगाडि बढेको हो। त्यसैले गर्दाखेरि तपाईँले देखिरहनु भएको छ हामीले कसैलाई पनि छोडेका छैनौँ। हामीले कानुन विपरीत गएका, कानुनभित्र कानुनको दायरामा टेकेर कानुनभित्र रहेर हामीले यो काम गरेका हौँ। यो काम गर्दाखेरि दुई चारजना तपाईँका रिसाउने आउँछन्, दुई चारजना भन्ने आउँछन्, दुई चारजना तपाईँका गाली गर्ने आउँछन्, यिनले हामीलाई केही फरक पार्दैन। ती भन्ने मानिसहरू पनि अहिले समग्रमा हामीसँगै जोडिसक्नुभयो, हाम्रै अभियानमा अगाडि हिँडिरहनु भएको। तपाईँहरूले गरेको काम एकदम राम्रो छ है सुनिलजी, हामीले पहिला बुझेनौँ, अब ती हामीले बुझेका छौँ भनेर जसरी उहाँहरूले भन्नुभएको छ। अहिले ती धेरै मानिसहरू ती हामीसँग भलाकुसारी गरेर जोडिएर हामीले गरेको कार्यक्रममाथि कमसेकम सुनिलजीहरूले गरेको हामीलाई मात्र होइन रहेछ, मलाई मात्र होइन रहेछ, समग्रमा सबैको लागि गर्नुभएको रहेछ, यो उद्देश्य र सोच धेरै ठुलो बोकेर हिँड्नु भएको रहेछ भनेर अहिले अभियानमा ती भन्ने मानिसहरू पनि हामीसँग सबैजना तपाईँका जोडिएका छन्।
अब काम सकारात्मक हो, राम्रो छ, कानुन सम्मत छ, सबैले भनेका छन् सर होइन? तर धेरै मानिसहरूको भनाइ चाहिँ अब दसैँ तिहार लक्षित अब मानवीय संवेदनाको कुरा गर्दै हुनुहुन्छ। अब यो मेयर साहब अथवा प्रहरी प्रमुख हाम्रो राजुनाथ पाण्डे सरले सुन्नेवाला हुनुहुन्न उहाँ?
अनि यो दसैँ यो कसैले पनि सुन्नेवाला पनि छैन। यो सूचना निकालेको साउनमा हो, 35 दिनको सूचना दिइयो, लगभग लगभग भदौमा सकियो, दसैँ आउन लागेको अझ पनि छैन। यो धेरै अगाडिदेखिबाट भनिएको हो। अनि उहाँहरूले त्यो कानुन विपरीत जे गरे पनि हुन्छ। तपाईँको आँखा अगाडि देख्नु भएन, चक्रपथका हाइवेमा तपाईँका भर्याङहरू हालेको तपाईँको आँखा अगाडि देख्नु भएन, तपाईँकै मिडियाले, तपाईँकै मिडियामा, तपाईँकै भिडियोमा साँची छ त। तपाईँका ती अतिक्रमण गरेर तपाईँका बनाइएका फुटपाथमा तपाईँका ट्रसहरू पालेर मोमो पसल खोलिएको होइन। अनि उहाँहरूलाई त हामीले सधैँभरि क्षमा दिनुपर्ने, अनि उहाँका कारणले गर्दा अरूलाई तपाईँका हानि पुग्नुपर्ने। अनि कानुन त सबैलाई बराबर हुन्छ होला नि त। उहाँलाई जे कानुन लाग्छ मलाई पनि त लाग्छ होला, अथवा उहाँहरू त्यो कानुन विपरीत जे गरे पनि हुने, जे मन लाग्छ त्यही गरेर हिँड्ने, आफूलाई जे मन लाग्छ त्यो गरेर हिँड्दाखेरि त आज देशको अवस्था यो भयो। हामीले त कानुनसम्म टेकेर कानुनभित्र रहेर कमसेकम हाम्रो नगर, हाम्रो समाज, हाम्रो वडादेखि लिएर सबै राम्रो बनाऊ, हराभरा बनाऊ, सुन्दर बनाऊ भनेर हिँडेका हौँ। हामीले व्यक्तिगत के मेरो घरको लागि गरेको हो र? राजुजीले आफ्नो व्यक्तिगत घरको लागि गर्नुभएको हो र? बालेनजीले आफ्नो व्यक्तिगत घरको लागि गर्नुभएको हो र? पक्कै पनि होइन। हामीले त एउटा सभ्य समाज बनाऊ, कमसेकम फुटपाथ फुटपाथकै ठाउँमा हुन दिउँ, रोड रोडकै ठाउँमा दिउँ। हेर्नु त अस्तव्यस्त, तपाईँकै अगाडि यत्र डोजरहरू चलिरहेका छन्, तपाईँहरूका मनले मान्यो होला त? यो बाटो हो कि तपाईँको त्यो भर्याङ राख्ने ठाउँ हो भन्नुहोस् त? यो बाटो हो कि ट्रस राखेर मोमो पसल खोल्ने ठाउँ हो भन्नुहोस् त?
यस्तो अवस्था छ। यो चिजलाई चाहिँ हामीले कार्यान्वयन गरेर राम्रो ढङ्गले कानुनलाई टेकेर हामीले काम गर्दाखेरि पनि अब हामीलाई तपाईँको कसैले रुचाउँदैन भने हाम्रो भन्नु केही पनि छैन।
भनाइ के?
कमसेकम हामीले कानुनमा रहेर कानुनभन्दा बाहिर गएकै छैनौँ। अनि बाटो हिँड्ने फुटपाथ मान्छे ती फुटपाथमा नहिँडेर यत्रो हाइवेको रोडमा हिँड्न पर्ने अनि मर्न पर्ने अनि त्यो मान्छेले त्यो दुर्गति भोग्न पर्ने समस्या कति छ भन्नुहोस् त। त्यसैले गर्दाखेरि यस्ता कुराहरूमाथि उहाँहरूले झन् आफैले बुझेर, कतिपय मान्छेहरूले आफैले बुझेर काटिदिइरहनु भएको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद पनि छ। हामीले कमसेकम फुटपाथ फुटपाथकै ठाउँमा हुनु पर्यो, रोड रोडकै ठाउँमा हुनु पर्यो, व्यवस्थापन गर्नको लागि हामी अगाडि बढेका हौँ। यो त तपाईँले आफूले पनि देखिरहनु भएको छ, बाटो कसरी अतिक्रमण गरेको छ देख्नुभयो। जे मन लाग्छ त्यही गर्न त पाइँदैन होला नि त। कानुनी राज्य भएको ठाउँमा आफूलाई जे मन लाग्छ त्यो आफ्नो सुविधाको लागि अर्कोलाई बेफाइदा हुन्छ भने जे पनि गरिदिने, जे मन लाग्छ त्यही गरिदिने, त्यसले गर्दा त आज देश यो अवस्थामा पुग्यो। हामी कमसेकम सभ्य समाज बनाउँछौँ भनेर तपाईँको अगाडि बढेका हौँ।
कतिपयको भनाइ के छ भने चोकतिरको 9-10 मिटर भित्रको घरलाई चाहिँ केही नगर्ने, यहाँ 300-400 भनौँ अथवा यति धेरै भित्रलाई चाहिँ गर्ने।
सबैको पालो आउँछ, सबैको पालो आउँछ। कसैको आज आउँछ, कसैको भोलि आउँछ, कसैको पर्सि आउँछ, कसैको एक महिनापछि आउँछ, कसैको एक हप्तापछि। तपाईँ ढुक्क हुनुहोस्, लेखेर राख्नुहोस्। यो कुरा मैले पहिल्यै भनेको थिएँ। यहाँ कसैलाई काखरा पाखा गरिएकै छैन, यहाँ ठुलो र सानो भनेर कसैलाई छोडिएकै छैन। यत्र यत्र ठुला ठुलाहरू तपाईँको कर तिरेको देख्नु भएन? 5 स्टार होटलले लगेर झन्डै 50 लाख एराउन्डको कर तिर्यो। योभन्दा अगाडि यस्ता रेकर्डहरू थिए, कसैलाई छोडेको छ? हिजोका श्रम राज्यमन्त्री तपाईँका ती के अरे टेकबहादुर गुरुङजीको ती तपाईँको त्यहाँबाट कर तिर्ला।
टेकबहादुर गुरुङ
यहाँ कसैलाई काखा र पाखा गरिएको छ र कसैलाई सानो र ठुलो भनेर छोडिएको छ र? यहाँ कसैलाई छोडिएको छैन र छोडिनेवाला पनि छैन। हाम्रो उद्देश्य यति मात्र हो, कमसेकम सबैलाई कानुनको दायरामा लिएर आउँ, नियम विपरीत नजाउँ, नियममा बसेर काम गरौँ, अस्तव्यस्त सहर नबनाउँ, दुर्गन्धित सहर नबनाउँ, हराभरा काठमाडौँ बनाउँ भनेर हामी अगाडि बढेका हौँ। हामीलाई त तपाईँको अहिले जो जो भत्किरहेका छन्, जो जो तपाईँका त्यो संरचना गइरहेको छ, भत्किरहेको छ, उहाँहरू मानिस पनि हाम्रो अभियानमा आएर जोडेर हामीलाई साथ दिनुभएको छ। यदि हामीले नराम्रो गरेको भए त हामीलाई अहिले कसैले सपोर्ट र साथ दिन्थ्यो? यदि हामीले गरेको अभियान नराम्रो हुन्थ्यो भने आज पोखरामा डोजर चल्थ्यो, गाईघाटमा डोजर चल्थ्यो, सबै ठाउँमा चल्दैछ।
यहीँ ललितपुरमा छ लिस्ट, लगनखेलमा
अब तपाईँको ठिमीमा चल्छ, अरू ठाउँमा विभिन्न ठाउँमा देशैभरि चल्छ। किनभने देशैभरि यस्ता अतिक्रमण गरेर जे मन लाग्छ त्यही गरेर ती आफ्नो हिसाबमा चलेका छन्। त्यसैले गर्दा अब यहाँ कसैले कसैलाई छोड्नेवाला छैन। यो त तपाईँको नेपालमा तपाईँको एउटा यसरी फैलिन्छ नि, यो 77 जिल्लामै तपाईँहरूले समाचार थाहा पाउनुहुन्छ। कुनै समयपछि 77 जिल्लामा डोजर लागेर है भनेर तपाईँहरूले समाचार बनाउनुहुन्छ। कुन दिन यो समय आउँछ। हामीले त कानुनलाई टेकेर काम गर्दाखेरि लडाउन खोजिन्छ, भर्याङ हाल्न खोजिन्छ, तपाईँका गाली गरिन्छ, उस्तै पऱ्यो भने ठोकिन्छु भन्छन्। हामी त फिल्डमा अगाडि फ्रन्ट लाइनमा उभिएको छ सुनिल केसी।
भनेपछि
कसैसँग भागेर लुकेर छिपेर अँगालो मारेर पछाडि गएर कुरा गरेको छ र डोजरको अगाडि छु, हरेक मानिसले देखिने ठाउँमा छु, हजारौँको भिडमा उपस्थिति भएको छु। म लुकेर छिपेर अरूले जस्तो त यो गर्छु र त्यो गर्छु भनेर हिँडेको छु र कसैलाई चित्त बुझ्दैन भने अगाडि आउँ, फेस टु फेस गरौँ, कुरा गरौँ, छलफलले पनि कतिपय कुराहरू निष्कर्षमा निकाल्न सकिन्छ। तर कानुनै मिचेर मैले जे पनि गर्न पाउँछु भने हिजोको कालदेखि अहिलेसम्म सधैँभरि यसरी चल्दैन। कसै न कसैको उदय हुन्छ। अहिले तपाईँको ती देखिरहनु भएको छ, हामीले गरेको राम्रो काम आज तपाईँको ती विभिन्न जिल्लामा त्यसरी अगाडि बढाइदिएछ। यदि हामीले नराम्रो गरेको भए त कसैले हामीलाई पछ्याउँदै पछ्याउँदैन थियो नि। यो पनि हाम्रो एउटा सकारात्मक सन्देश हो। र आम मानिसलाई हामीले के भनिरहेका छौँ भने अझ पनि दुई हात जोडेर तपाईँहरू आफूले गल्ती गर्नुभएको संरचनाहरू आफै भत्काउनुहोस्, आफै काट्नुहोस्, हामीलाई आउन पनि बाध्य नबनाउनुहोस् भनेर भनेका छौँ। अब त्यो कुरा मान्दैनन् भने त अब उहाँहरूको कुरा हो, हामी आफ्नो हिसाबले चल्छौँ।
है। अब ललितपुरको कुरा गरौँ अथवा पोखराको कुरा गरौँ होइन, उहाँहरू विभिन्न दलबाट निर्वाचित मेयरहरू हुनुहुन्छ, उहाँहरू बालेनको स्पिडमा कुद्न सक्नुहुन्छ, स्वतन्त्रको स्पिडमा?
चल्नुपर्छ, सिक्नुपर्छ, राम्रो कुरा सिक्नुपर्छ, अगाडि बढ्नुपर्छ। यो तपाईँको राम्रो कुरा सिकिएन भने तपाईँको अगाडि बढ्न सकिँदैन।
मेरो रविता खनाल।
तपाईँ यहाँ स्थानीयवासी हो?
होइन, म मेरो घर गोर्खा।
ए ठिक छ, जहाँ भए पनि यहाँ हुनुहुन्छ होइन।
हजुर।
काठमाडौँ महानगरपालिकाको मेयर बालेन शाह त मजाले चिन्नुहुन्छ पहिलेदेखि नै होइन, उहाँको काम कारबाही हेर्दै हुनुहुन्छ,
चिन्छौँ। हजुर। ठिक छ, हामीलाई त ठिकै लागिरहेछ, त्यही हो।
कसरी ठिक लाग्यो लु भन्नुहोस् त?
अब यस्तो यो अस्थायी संरचनाहरू यो मान्छेहरूले कति उयोहरू पेलेर बनाइरहेको थियो नि त, अब अहिले सबै खाली छ, सहर राम्रो हुँदै गएको छ नि त, त्यही भएर।
हजुर, त्यो अर्थमा ठिक छ।
ठिक छ।
आदरणीय दर्शकवृन्द, यति बेला काठमाडौँ महानगरपालिकाको टिम यो जडीबुटी चोकमा आएको छ र मेयर बालेन शाह नेतृत्वको टिम, उहाँको डोजर चाहिँ यति बेला जडीबुटीको यो घुम्तीमा रहेको अस्थायी टहराहरू हटाउनको लागि आइपुगेको छ र यहाँ नक्सा पास विपरीतको यो संरचना हटाउन महानगरको टिम आएको छ। हामी महानगरको प्रहरी बल प्रमुख हुनुहुन्छ एसपी राजुनाथ पाण्डे, उहाँ नेतृत्वको टिम यति बेला यहाँ ड्युटीमा खटिएको छ।